सिद्धार्थ बैंक मणिग्राम ब्रान्च रूपन्देहीमा हो। सर्वप्रथम हामीले सबैभन्दा पहिला कारोबार गरेको Pushpanjali and suppliers private limited भन्ने कम्पनी थियो। त्यो कम्पनीबाट हामीले कारोबार गर्न सुरु गरेका थियौँ। त्यो कम्पनीको कारोबार सुरु गर्दाखेरि हामीले कुनै कर्जाको रकम चाहिँ डिमान्ड गरेका थिएनौँ, एउटा एलसीको मात्रै कार्यक्रम भनेर अगाडि बढेका थियौँ। तर पछि गएर हामीले चाहिँ त्यही कर्जालाई चाहिँ तपाईँको षड्यन्त्र गरेर उहाँहरूले हामीले एलसीको मात्रै कारोबार गर्नुपर्ने कर्जालाई तपाईँको एलसीको रकमलाई सर्ट टर्म बनाउँदै र तपाईँको के भन्छ त्यो ओडी र यो टर्म लोन गरेर हजुरको उहाँहरूले स्वीकृति गराउनु भयो। हाम्रो डिमान्ड जम्मा 50 लाख मात्रै थियो, तर उहाँहरूले 7.5 करोड गराएर त्यसपछि चाहिँ उहाँहरूले एउटा पहिल्यै कालो सूचीमा भएको कम्पनी चाहिँ उहाँहरूले घोटाला गरी खाएको रहेछ। उहाँको जमिन चाहिँ त्यो घोटाला गरेको कम्पनीको जमिन चाहिँ 50 लाखको पनि छैन, उहाँहरूले 17 करोड कर्जा प्रवाह गर्नुभएको रहेछ। राष्ट्र बैंकको कारबाहीबाट बच्नको लागि हामीहरूलाई पूर्व योजना बनाई सुनियोजित ढङ्गबाट चाहिँ प्रयोग गरी चाहिँ यो घटना ढाकछोप गर्नलाई उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो। उहाँको त्यो कालो सूचीमा भएको उहाँले त्यो 17 करोडको जुन कर्जा गर्नुभएको छ, एउटामा त तपाईँको कुनै धितो पनि छैन, सञ्चालक पनि छैन, कारोबार पनि छैन। नक्कली कारोबार र नक्कली तपाईँको डकुमेन्ट तयार गरेर फर्जी कागजात तयार गराएर त्यो सञ्चालकलाई अर्को थर्ड पर्सन मान्छेलाई चाहिँ किर्ते हस्ताक्षर गराएर 3 करोड 50 लाखको बिना धितोमा कर्जा गरिएको छ। त्यो पनि गैर नागरिकलाई तपाईँको कर्जा गरिएको छ, गैर कानुनी रूपमा चाहिँ कर्जा गरेर उहाँहरूले घोटाला गरेको चिजहरू राष्ट्र बैंकले चाहिँ कारवाही गरेर कारवाहीबाट जोगिनको लागि चाहिँ मलाई चाहिँ हतियार बनाइएको रहेछ, मलाई प्रयोग गरिएको रहेछ भन्ने कुरा मैले अहिले यो घटना घटेर यो जुन झेल्दैछु यहाँबाट मैले थाहा पाएको छु। कालो सूची भएको कागजहरू यो मैले यहाँ लिएर आएको छु। कालो सूचीमा भएकोलाई कसरी कर्जा गरियो? कालो सूचीमा भएको कर्जा मात्रै गरिएन, राति तपाईँको खाताबाट रकमहरू 12 बजे 1 बजे राति खाताबाट रकमहरू निकासा गरिएको छ। राति 12 1 बजे 2 बजीसम्म बैङ्क खुल्छ यस्ता कारोबार गर्नलाई। अनि किर्ते हस्ताक्षर र तपाईँको चेक आफै जारी गरेर साइन डुप्लिकेट गरेर तपाईँको औँठा छाप पनि डुप्लिकेट गरेर चाहिँ पैसा निकालिएको छ। अब यो घटनालाई चाहिँ उहाँहरूले के सोच्नुभयो भनेपछि हामीहरूले उहाँहरूलाई चाहिँ अब सोझा साझा हामी पहिलोपटक सिद्धार्थ बैंकमा भएको हुनाले सोझा मान्छेलाई होइन, हामीले त यो एकाउन्टबाट यत्तिकै घुमाउनलाई टर्नओभर मात्रै गरेको हो, यो तपाईँले यो नयाँ कारोबार भएर नयाँ मान्छे भएर तपाईँहरूले बुझ्नु भएको छैन, ब्याङ्किङ कारोबार भनेको कसरी चल्नुपर्छ, भोलि तपाईँको खाता लक होला, हामी घुमाइदिन्छौँ भनेर केही खाली चेक पनि लिनुभएको थियो, केही किर्ते गरेर धेरै जस्तो चाहिँ किर्ते गरेर आफै चेक जारी गरेर आफै छाप हानेर निकाल्नु भएको छ। केही 3-4वटा चेकहरूमा चाहिँ उहाँहरूले 1-2 लाख मात्रै टर्नओभर तपाईँले मिलाउन जान्नु भएको छैन भनेर हामीहरूले नचिनेका कम्पनीहरू, हामीले नजानेका व्यक्तिहरू, हामीहरूले कारोबार नगर्नुपर्ने ठाउँमा उहाँहरूकै चिनजानका मान्छेहरू उहाँहरूकै आफन्त प्रयोग गरेर त्यो चेकहरू चाहिँ एकाउन्टमा ट्रान्सफर गर्नुभएको छ पैसा। त्यही घोटाला काण्ड ढाकछोप गर्नलाई ट्रान्सफर गर्नुभएको छ। अनि ट्रान्सफर गरिसकेपछि हजुरको त्यो घुमाएर फेरि त्यही कालो सूचीमा भएकोमा चाहिँ हाम्रो कर्जाको रकमहरूलाई चाहिँ दुरुपयोग गराइएको छ। आफ्नो कर्तुत उनीहरूले चाहिँ दुई नम्बरी काम गरेर गल्ती काम फर्जी काम उनीहरू गर्ने, अनि तिराउन चाहिँ हामीहरूलाई चाहिँ बलि बनाएर हामीहरू जस्तो अब अहिले यहाँ सबैजना उपस्थित हुनुभएको छैन, 10वटा कम्पनी मलाई राखेर मेरो रोभरबाट 10जना मान्छे एउटै शीर्षकमा एउटै तरिकाबाट ठगिएका छन्। यो तपाईँको तल ब्रान्चकोले मात्रै यस्तो गर्न सक्दैन, यो तपाईँको हेड अफिसको माथि सिइओदेखि सञ्चालकदेखि रिकभरी रिस्क अडिटरदेखि लिएर सबै मिलेर सबैको चाहिँ रोभरमा यो काम गरिएको छ। जस्तो तपाईँको कर्जा गर्ने तरिकाहरू, उहाँहरूको कर्जा गर्नलाई उहाँहरूलाई एउटा कम्पनी आज नयाँ दर्ता गर्ने, सामानहरू आफै सेटिङ गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको स्टकहरू आफै सेटिङ गर्नुहुन्छ, कागजी कारोबार मिलाएर अनि टर्नओभर भएको छ, खास साइन गरेको हो, खातामा चाहिँ तपाईँहरूले गरेको हो, यस यताबाट यता गएको हो, यताबाट यता घुमाएर हालेर चाहिँ यसरी यसरी घुमाएर टर्नओभर मिलाउँछ भन्दै कतिलाई झुक्क्याइएको छ भने कतिलाई किर्ते गरिएको छ।
कतिलाई चाहिँ तपाईँको जमिन आज पास गर्यो, जस्तो तपाईँको आज जमिन 72 लाखमा, जस्तो मेरो भाइको एउटा जमिन, मेरो एकजना साथीको हुनुहुन्छ, 72 लाखमा जमिन पास गरेको छ, आजै पास गरेको छ, मसान्तमा आजै चाहिँ रोका गरिएको छ। 72 लाखमा पास गरेको जमिनमा 3.5 करोड पैसा निकालेर, 3 करोड 43 लाख पैसा निकालेर उहाँहरूले यो कर्जाको रकम पनि उहाँहरूकै घोटाला काण्डमा गएको छ। त्यस्तै गरेर उहाँको छ, उहाँ दुई दुई पटक हुनुभयो, मेरो पैसा उठ्छ भनेर मसँग मेरो पछाडि लागेर उहाँ दुई पटक आउनुभयो, उहाँ दुईचोटि ठगिनु भएको छ। पहिलो पटक उहाँ चाहिँ यो बैङ्कको कर्मचारी सुशील नेपाल प्रदेश प्रमुख, अनि त्यसपछि ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगर, अनि त्यसपछि गएर तपाईँको लोन प्रमुख रबिन पौडेल छेत्री, उहाँहरूले सबैभन्दा पहिला यो उहाँहरूले आफन्त र आफ्नो रकमहरूलाई मिटर ब्याजमा मसन्त मिलाउने गरी लगानी गर्ने, अनि त्यसपछि उहाँहरू जस्ता सोझा मान्छेलाई कर्जा गराएर मिटर ब्याजको मसान्त खराब कर्जामा मिलाएको मिटर ब्याजको पैसा भोलि पैसा आउँछ, तपाईँलाई के के नाफा हुन्छ, धेरै के के हुन्छ भन्दै डुबाउँदै घुमाउँदै फसाउने उहाँहरू जस्ता 10 जना अरू कम्पनीका मान्छेहरू हुनुहुन्छ। उहाँहरू आउँदै हुनुहुन्छ, अर्को कार्यक्रममा म यहाँ प्रस्तुत गर्ने नै छु। अनि त्यसपछि गएर तपाईँको यस्तै यस्तै गरेर लगभग तपाईँको ब्याज किस्ता सबै गरेर अब 24-25 करोड जति हाम्रो हुन आएको छ कर्जा। 24-25 करोड कर्जाहरू उहाँहरूले कर्जा अपचलन गरी घोटाला गरी चाहिँ बिग्रिएका फाइलहरू मिलाउने र आफूले गरेका काण्डहरू ढाकछोप गर्नलाई बलि चढाइएको मात्रै हो।
तपाईँले लोन लिनु भएको छैन त्यसो भए?
यस्ता लोन छ, लोन लिएको छ 10वटा कम्पनीमा छ हामीहरूको टिममा, हाम्रो टिममा कर्मसै 10वटा कम्पनीमा चाहिँ
जस्तै तपाईँले 3 जना अहिले कर्मचारीको नाम लिनुभयो, ती कर्मचारीहरू चाहिँ त्यही मणिग्राम ब्रान्चमा काम गर्दैछन् कि छैनन् त?
होइन। उहाँहरूलाई मैले त्यसपछि हेड अफिसमा पनि निवेदन गरेँ। हेड अफिसमा म आएँ, मैले भन्दैछु कर्मसै हेड अफिसमा म आइसकेपछि सर यो किन यस्तो गरियो, हामीलाई अब यो 10वटा मान्छेहरूको जिन्दगी बर्बाद र सबै भइसक्यो, यत्रो कर्जा गर्दा पनि 1 रुपियाँ कसैले पाएको छैन, ब्याज र किस्ता मिलाउने भनेर अलिअलि ब्याज किस्तामा गएको होला, अरू रकम उहाँहरूले आफ्ना काण्ड र करतुत लुकाउनलाई मात्रै प्रयोग गरिएको छ। उहाँहरूको यो घटना मेन घटाउनुको र यो पूर्व योजना के थियो, उहाँले कसरी घटाउनु हो, पछि चाहिँ उहाँहरूले गरेको जुन यो तपाईँको गैर नागरिकलाई गैर कानुनी कर्जा र जुन फर्जी कृत्य गरेको थियो त्यही ढाकछोप गर्नलाई बलि चढाइएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। र उहाँहरूले त्यसपछि मैले कर्मसै सर यस्तो किन भयो, यस्तो किन गर्नुभयो भने हेड अफिसको सेटिङ हो, तपाईँलाई 100-200 करोडको कर्जा हुन्छ, यो जम्मै घुमेर आउँछ, मारवाडीको बैङ्क हो, तपाईँको मारवाडीको बैङ्कमा सबै कुरा हुन्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन। हामीले यो 50 लाखको धितो भएको धितै नभएलाई त हामीले 16-17 करोड कर्जा गरेका छौँ, यी यसरी मिल्दैछ मिल्दै आएको छ भने तपाईँहरूले पनि 100-200 करोडको लागि केही गर्नु पर्दैन भनेर मेन चाहिँ सबैभन्दा यसमा पीडित मेरो साथी हुनुहुन्छ, उहाँ शेरबहादुरजी हुनुहुन्छ, उहाँको चाहिँ लगभग तपाईँको 70 करोडको प्रोपर्टी राख्नु भएको छ सिद्धार्थ बैंकमा। उहाँले 70 करोडमा 2 लाख 1 लाख पनि पैसा पाउनु भएको छैन। उहाँलाई उहाँ एउटै ब्रान्च हो हामीहरूको, मणिग्राम ब्रान्च, एउटै ब्रान्चमा हो।
कुन ब्रान्च हो उहाँको चाहिँ? मणिग्राम ब्रान्च। अहिले त्यो 3टा कर्मचारी चाहिँ कहाँ छन्? कुन अहिले हेड अफिसमा उहाँहरू कार्यरत हुनुहुन्छ?
अहिले त्यो 3टा कर्मचारीहरूलाई हेड अफिसले कारबाही गर्छौँ, उहाँहरूको सम्पत्तिबाट असुल उपर गर्छौँ, तपाईँ नआत्तिनुहोस् भन्दै भोलि पर्सि भन्दै भोलि पर्सि भन्दै मलाई दौडाएको दौडाइ दौडाएको दौडाइ कहिले हेड अफिस 20 पटक हेड अफिस पुगिसके। तपाईँको
त्यो त ती पात्रहरू कहाँ छन्? ती कर्मचारीहरू कहाँ छन्? ती 3जना 4जना कर्मचारी
ती कर्मचारीहरूलाई अहिले लुकाइएको छ, तिनीहरूलाई चाहिँ कारबाही हुन्छ, तिनीहरूलाई चाहिँ उ गरिन्छ भनेर त्यो 3जना कर्मचारीहरू 3जना कर्मचारीहरू
नाम भन्नु त, नाम।
एकचोटि नाम शुद्ध भनिदिनुहोस् ल।
नाम प्रदेश
माइक टेबलमा राख्दा नि।
हजुर,
प्रमुख सुशील नेपाल, प्रदेश प्रमुख सुशील नेपाल, अभिषेक कुमार थापा मगर, अनि त्यसपछि रबिन पौडेल छेत्री र सन्दीप पन्थी, अनि त्यसपछि हेड अफिसका चाहिँ रामेश्वर प्रसाद बस्याल सिओ, अनि त्यसपछि राहुल अग्रवाल सञ्चालक अध्यक्ष, प्रदीप पन्थ चाहिँ प्रमुख माथि हेड अफिसको उहाँहरू हुनुहुन्छ।
हजुर।
यी हेर्नुहोस्, यी हेर्नुहोस्, उहाँहरू सबैको मिलेमतमा चाहिँ तपाईँको यत्रो चाहिँ काण्ड मचाएको छन्।
एकछिन देखाइरहनु है।
अझै पनि तपाईँको लगभग तपाईँको 3-4 अरब चाहिँ त्यहाँ घोटाला काण्ड भएको छ। हामीलाई पनि सहयोग गर्नुहोस् भनेर तपाईँ त आउनुभयो, हामीलाई पनि सहयोग गर्नुहोस् भनेर 10वटा ब्रान्चबाट अझै मलाई फोन आइरहेका छन् कि यस्ता काण्ड गरेर एउटा त हिजो अस्ति भर्खर हजुरले मिडियामा देखिसक्नुभयो होला, अर्को पीडित आएर आइसक्नुभयो, अन्य पीडित आउने कार्यक्रम छन्, 120 जनाभन्दा बढीले सम्पर्क गरेछन्, 10वटा ब्रान्चबाट फोन आइसकेको छ। तपाईँलाई जस्तै हामीलाई पनि भएको छ भन्दै उहाँहरूले कल गर्नुभएको छ। कति बोल्न चाहनु भएको छैन, कति चाहिँ सम्पर्क भेटेर कुरा गर्छौँ भन्नुभएको छ। यहाँहरूको नाम नोटिस गर्नुहोस्।
अब तपाईँलाई मैले एउटा प्रश्न
अब यसमा मैले अझ हजुरको नाम दिएँ। अहिले आएको नयाँ आएको जितबहादुर अधिकारी हुनुहुन्छ तपाईँको प्रदेश प्रमुख, अनि त्यसपछि गएर तपाईँको कानुनी अधिवक्ता गोकुल सापकोटा हुनुहुन्छ र सञ्जय प्रधान भन्ने चाहिँ छानबिन समितिको जुन हामी छानबिन गरेर तपाईँलाई न्याय दिन्छौँ भन्नुभएको थियो, उहाँ पनि अहिले मेरो सम्पर्क बाहिर हुनुहुन्छ। रामजी प्रसाद बनिया जुन तपाईँको रिकभरीको हुनुहुन्छ, त अलिअलि यस्तो मिलाउने भए काम हुन्छ नत्र हुँदैन भनेर उहाँहरूले चाहिँ मिलाउन खै के मिलाउन खोज्नु भयो, यस्तो खोज्नु भयो कि कस्तो खोज्नु भयो, उहाँहरूले यो हुने भए हुन्छ नभए हुँदैन, चाहिँ तपाईँको काम यसरी चाहिँ हामी नत्र कारबाही प्रक्रियामा जान्छौँ भनेर पहिला मिलाउँछौँ मिलाउँछौँ भन्ने पछि धम्क्याउने थर्काउने काम उहाँले गर्नुभएको छ। अनि त्यसपछि तपाईँको गोकुल सापकोटा कानुन अधिवक्ताले मलाई भित्र गोप्य कोठामा लगेर चाहिँ तपाईँको रेकर्डिङ गरेर यो घटना बाहिर नगर्नु, पत्र पत्रिकामा काहीँ नदिनु, यो चाहिँ हामीले मुद्दा मामिला पनि गर्नु हुँदैन, कहीँ पनि जानु हुँदैन, हामी कम्प्रोमाइज गरौँ।
भनेपछि त्यसको रेकर्ड पनि छ तपाईँसँग।
त्यसको रेकर्ड मैले हजुरहरूलाई अहिले दिनेछु, भर्खरै उपलब्ध गराउनेछु। मसँग यो बैङ्कमा जति पनि कुराहरू भएका छन् 8000 कल रेकर्ड, अनि त्यसपछि गएर 1 लाखवटा म्यासेज छ, त्यो म्यासेजहरूको पनि 1 लाखवटा बुक म यहाँ यही उपलब्ध गराउने छु हजुरलाई।
म तपाईँलाई एउटा कुरा यहाँनिर मैले यहाँ एउटा कुरा पनि जोड्न चाहेँ, जसरी हामीहरूले हेड अफिसमा जाँदाखेरि तपाईँ चाहिँ सिद्धार्थ बैंकको क्लाइन्ट होइन भनेको छ।
अब सिद्धार्थ
दिलीप सिंह तपाईँलाई चाहिँ ओलीजी चाहिँ सिद्धार्थ बैंकको चाहिँ केही पनि होइन, क्लाइन्ट नै होइन भनेको छ।
हो,
त्यसको अर्थ के हो? तपाईँ चाहिँ म ऋणी हो, म ऋणी हो भनिराख्नु भएको छ।
अब एक मिनट, यसमा चाहिँ के हो भने सिद्धार्थ बैंकको क्लाइन्ट भन्नाले मेरो भाइहरू भयो, जस्तो घरको फ्यामिलीको भयो, पिजी हो, फ्यामिलीको क्लाइन्ट भन्नाले भाइको कम्पनी होस् कि श्रीमतीको कम्पनी होस् कि हाम्रो घरको सगलमा भइसकेपछि चाहिँ त्यसलाई क्लाइन्टै मानिन्छ। उहाँहरूले यो घटना ढाकछोप गर्नको लागि सजिलो हुन्छ, उहाँलाई अरू कोही बोल्न सक्दैनन्, बोलेपछि डराउँछन्, तपाईँ साइन गरेको हो, तपाईँले लेखेको हो, तपाईँले पैसा दिएको हो, तपाईँले औँठा छाप लगाएको हो, तपाईँलाई चाहिँ हामी चाहिँ कारबाही गर्छौँ, तपाईँको सबै जमिन चाहिँ लिलाम हुन्छ, यो गर्छ। अब हामी सिस्टम मिलाएर खाएको हो, सिस्टम मिलाएर खाएको मान्छेले
तपाईँको चाहिँ त्यो लोन लिँदाखेरि चाहिँ अङ्गुठा छाप छ कि छैन त?
छ छ छ मेरो 8वटा कतिवटामा जम्मै छ, अहिले पनि हेर्नु होला। म त्यो छानबिन टोलीलाई म के अनुरोध गर्न चाहन्छु भने मलाई औँठा छाप गराइएका 8वटा तमसुकहरू कहाँ छन्, कहाँ लुकाइयो? अब त्यो किन लुकाइयो? यदि त्यो तमसुक होइन भनेपछि यी हेर्नुहोस्, यो जुम गरेर हेर्नुहोस् राम्रोसँग, यो मेरो नाममा चिठी काटिएको छ। सिद्धार्थ बैंक मणिग्राम शाखाबाट मिस्टर दिलीप ओलीको नाममा चिठी काटिएको छ। यो हजुरले यहाँ ध्यान दिन म अनुरोध गर्न चाहन्छु, यो चिठी किन काटियो?
कसको नाममा चिठी काटिएको छ?
मिस्टर दिलीप ओली, पढ्नुहोस्, यी हजुरले यहाँ पढ्दा पनि हुन्छ है।
हजुर,
यो लेटर बैङ्कको हो, यो बैङ्कको लेटरमा बनाएको हो, यसको चाहिँ छानबिन होस् भन्न चाहन्छु। अनि त्यसपछि गएर हजुरको यो के भन्छ प्रमुख अतिथि, तपाईँहरूलाई प्रमुख अतिथि बनाएर यो हेड अफिसको तपाईँको कर्जाहरूको कारणले हाम्रो बिग्रेको ब्रान्चहरू चाहिँ तपाईँहरूको बिग्रेको ब्रान्चहरू, बिग्रेको डुबेको ब्रान्च हामीले बचाएका छौँ। त्यो ब्रान्च बचेको कारणले गर्दाखेरि हजुरलाई चाहिँ प्रमुख अतिथिको रूपमा सिओदेखि सञ्चालक माथि गभर्नरदेखिबाट चाहिँ खोइ कहाँ गयो त्यो प्रमुख अतिथि बनाएको डकुमेन्ट? प्रमुख अतिथिको रूपमा चाहिँ मलाई चाहिँ सम्मान गरिएको छ। तपाईँलाई 200 करोडको कर्जा हुन्छ भन्दै प्रमुख अतिथिको रूपमा यी हेर्नुहोस्, म सिद्धार्थ बैंकले मलाई चिन्दैन भनेको, यो प्रमुख अतिथिको रूपमा यो फुल चाहिँ मैले हजुरलाई अहिले उपलब्ध गराउने छु, यसको ठुलो। यी हेर्नुहोस्, मलाई के काटेर प्रमुख अतिथि 200 करोडको तपाईँलाई कर्जा हुन्छ, तपाईँले चाहिँ धेरै काम मेरो लागि गर्नुभएको छ हाम्रो ब्रान्चको लागि। यी हेर्नुहोस्, प्रमुख अतिथि बनाएको चाहिँ यसले गरेको। यी हेर्नुहोस्, प्रमुख अतिथि बनाएर चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ बनाएर मलाई अहिले चिन्दैन जान्दैन भन्ने भनेपछि यो बैङ्कको हेर्नुहोस्, बैङ्कभित्र हो, यो मैले बाटोमा गरेको हुने कुनै उसमा होइन, यो बैङ्कको तपाईँको अफिसभित्र हो। यी हेर्नुहोस्, यहाँ राम्रोसँग हेर्नुहोस्, यसलाई जुम गरेर राख्नुहोस्, यसको ठुलो फोटो चाहिँ म अर्कोमा उपलब्ध गराउनेछु।
वाट्सएपमा हामी उपलब्ध गरौँला।
अनि त्यसपछि गएर तपाईँको एउटा एउटा दिनुहोस् है। त्यसपछि गएर तपाईँको मणिग्राम ब्रान्चका तपाईँको ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगरको खातामा उहाँको पर्सनल खातामा पनि उहाँले रकम लानु भएको छ। यी पर्सनल खाताको यो के भन्छ ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट यो पटक पटक गरेर पैसा उहाँहरूले नगद सबै नगद र तपाईँको खातामा गरेर 2 करोड 65 लाख रुपियाँ उहाँहरूले सुशील नेपाल प्रदेश प्रमुख र अभिषेक कुमार थापा मगर, रबिन पौडेल छेत्री यी तिनजनाले लिएको छन् र त्यो पैसा हामी तिर्छौँ।
कति पैसा हो?
2 करोड 65 लाख तपाईँको तिर्छौँ, अरू तपाईँका कर्जाका रकम बिस्तारै दिन्छौँ। हामीले व्यक्तिगत गरेको कर्जाको के अरे व्यक्तिगत लिएको पनि तिर्छौँ। यसको अडियो र फोनमै भनेको रेकर्ड पनि म भर्खरै हजुरलाई यहाँ बजाएर सुनाउँ कि उहाँ सर मार्फत चाहिँ एकजना उहाँ उपलब्ध गराउनेछु, उहाँ मार्फत सुनिदिनु होला। अनि त्यसपछि गएर यी उहाँ अभिषेक कुमार थापा मगर यी उहाँ हुनुहुन्छ, यो जुम गर्नु होला। यी उहाँले लिनुभएको, यो कसरी लिनुभएको छ, उहाँसँगको लगभग हजुरको 8000 कल रेकर्ड भनेपछि म यो हजुरलाई उपलब्ध गराउनेछु। त्यसपछि छ हामीले नचिनेका कम्पनीहरू र नचिनेका कम्पनीहरूमा उहाँहरूको आफन्तहरूको कम्पनीमा चाहिँ तपाईँले उहाँले रकम चाहिँ खातामा ट्रान्सफर गर्नुभएको छ। यी हेर्नुहोस्, यी कम्पनी मान्छेका, यी कम्पनीको मान्छे को हुन्, यी सञ्चालक को हुन्, कहाँका कम्पनी हुन्, यी बैङ्कका आफन्तका हुन् कि बैङ्कका नातेदारका हुन् कि, उहाँहरूले खाली चेकमा कोही साइन गरेर लानु भएको छ, कोही किर्ते गरेर साइन गर्नु। यी कम्पनीहरू हामी चिन्दैनौँ। सम्बन्धित निकायले चाहिँ यसको छानबिन गरोस् भन्न चाहन्छु। यी कम्पनीहरू को को हुन् र के कारणले गए, यिनीहरूले न हामीहरूले उनीहरूलाई चिन्छौँ न उनीहरूले हामीहरूलाई चिन्छन्। यी कम्पनीहरू चाहिँ उहाँहरूको चाहिँ किर्ते धन्दाका उहाँहरूले गरेको भन्ने कुरा पनि यहाँबाट प्रमाणित हुन्छ। त्यसपछि गएर उहाँहरूले एउटा त्यही कालो सूचीमा भएको कम्पनीमा जमिन पास गर्नुभएको छ। कालो सूचीमा भएको कम्पनीमा जमिन पास गरेर कालो सूचीको सेटल गर्नुभएको छ। त्यो जमिनवालाले पैसा पनि पाएको छैन। मलाई बिचमा जमानी राखेर मलाई फसाउने उद्देश्यले उहाँहरूको षड्यन्त्र र कालो करतुत ढाकछोप हुनलाई म प्रयोग हुनुपर्ने उहाँहरूलाई यो पेमेन्ट गरेको, उहाँहरूको कालो सूची मिलाउनलाई पेमेन्ट गरेका यी कम चेकहरू, यो चेकबाट पेमेन्ट भएर जग्गा पास भएको छ। कालो सूचीमा भएका कम्पनीहरूमा चाहिँ उहाँहरूले हामीहरूको कर्जाको रकम दुरुपयोग गराउनु भएको छ। यो हजुरहरूलाई एक एक प्रति सबैलाई म उपलब्ध गराउनेछु। त्यसपछि गएर उहाँहरूले एउटा प्रोपर्टी चाहिँ तपाईँले सहयोग गरिदिनु पर्यो, हाम्रो बैङ्कमा एकछिनलाई हालिदिनु पर्यो, पुष्पाञ्जली सप्लायर्समा, पुष्पाञ्जली सप्लायर्स प्रणालीमा तपाईँले थोरै समयको लागि 90 लाखमा मात्रै मिलाइदिनु पर्यो भनेर हजुरको यस्तो यो झुट्टा के भन्छ यो किर्ते कागज, किर्ते बयाना कागज, यसमा कसैले हामीहरू कसैको साइन पनि छैन, सम्बन्धित व्यक्तिको पनि साइन छैन। कर्जा अपचलन गर्नलाई दुरुपयोग सिद्धार्थ बैंककै कर्मचारीहरू सुशील नेपाल, अभिषेक कुमार थापा मगर, रबिन पौडेल छेत्रीले यी तिनजना मिलेर यो किर्ते कागज बनाएर यो किर्ते कागजबाट चाहिँ रकम ट्रान्सफर गरेका छन्। यो कागजको छानबिन गर्न हुन सम्बन्धित निकायलाई यो पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि उहाँहरूले के गर्नुभयो भने यी हेर्नुहोस्, यस्तो लेटर बनाउनुहुन्छ। यो म अलि इङ्ग्लिस आउँदैन मलाई, अङ्ग्रेजी नआउने हुनाले म अलि कम पढेको भएर म अङ्ग्रेजी बुझ्दैन। यो यसमा चाहिँ यस्तो टाँसेर यो लेटर बनाएर यस्तो लेटरबाट राति खाताबाट यो तपाईँको कालो सूचीमा भएको कर्जामा चाहिँ तपाईँको यस्तो नक्कली कागज किर्ते बनाएर उहाँहरूले चाहिँ रकम ट्रान्सफर गर्नुहुन्छ। यी हेर्नुहोस्, अर्काको साइन किर्तेर टाँसेर फोटो बनाएर यस्तो बनाएर उहाँहरूले यो पनि सम्बन्धित निकायले छानबिन गरोस् भन्न चाहन्छु।